राजा भ्रष्ट सरकार।
राजा भएन भने यस्तै ओली देउवा प्रचण्ड जस्ता हत्याराहरू आउँदा रहेछन् भनेर राजा ल्याउनु पर्दो रहेछ भने फेरि राजा ल्यायो बेलायतले, होइन?
यदि यो जनताको शान्तिपूर्ण आन्दोलनलाई, प्रदर्शनलाई, जनताको चाहनालाई दमन गर्ने, निषेध गर्ने प्रयास गरियो भने मलाई लाग्दछ जनता स्वयंले सडकबाटै विकल्प खोज्नुपर्ने अवस्था आउँछ। त्यो स्थिति आयो भने त्यसको निमित्त स्वयं सरकार र प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार रहनेछ।
हामी यी गणतन्त्रवादी लुटेराहरूबाट यिनीहरूलाई निस्तेज पार्नको लागि आर्यघाटमा यिनीहरूलाई चलाउँछौँ भनेर सर्बत खाएर आएका होइनौँ, शिरमा कफन बाँधेर आएका हौँ। यिनीहरूलाई निस्तेज पारेर हामी जान्छौँ।
यतिसम्म यो असभ्यतापूर्ण जङ्गली ओली सरकारले गरेको अमानवीयतापूर्ण व्यवहार शान्तिपूर्ण आन्दोलन भनिएकोमा जो गरियो यसको बदला हामी चाँडै लिन्छौँ।
थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन।
चप्पल लगाउन नसक्ने हैसियतका मान्छे अहिले आएर हजुरको कार चढ्ने महलहरू यत्र यत्र।
हामी अन्तिम युद्ध लडेर काठमाडौँबाट जाने हो, यो गणतन्त्रलाई आर्यघाटमा चलाएर जाने हो।
ढुङ्गाले दिन सकेन भने त्यो वाइसिएल कसरी भयो भनेर एउटा चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभयो नि, त्यसलाई कसरी बुझ्नु?
त्यो 17,000को हत्याराले होइन, प्रचण्ड भन्ने हामी नेपाली महिलाहरूको चेलीबेटीको गर्भभित्र भएको भ्रूणलाई पनि बाहिर निकालेर भुटेर खाने यिनीहरूले नेपाली चेलीबेटीको गर्भवती चेलीबेटीको गर्भमा भएको भ्रूण निकालेर भुटेर खाएका छन्। यिनले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु खोच्याएका छन्। यिनले पढाइरहेको शिक्षकहरूलाई मारेका छन्। यिनले पुरानो पेसा बिर्सेका रहेनछन्। यी हत्याराहरूलाई जसले आफै जिम्मेवारी लिएका छन् 5,000 मारेको, जसले दरबार हत्याकाण्ड मचाए, दरबार हत्याकाण्ड मचाउने त यिनीहरू नै हुन्। यिनीहरूलाई बदला लिइन्छ, यिनीहरूलाई जवाफ दिइन्छ।
जसले यस देशमा हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, कुशासन र अत्याचारको पराकाष्ठलाई सदैव मेटो काट्दै हामी जनताहरूलाई दिन प्रतिदिन शोषण गरिरहेको छ, त्यस्ताको अन्त्य गर्नुपर्छ कि पर्दैन?
धुलिसात हुन्छ व्यवस्था, गणतन्त्र चाँडै अन्त्य हुन्छ।
नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्।
यिनले जङ्गली भन्दै थिए होइन केपी ओलीले, हामीलाई यिनले अनपढहरूले मात्रै राजा चाहन्छन् भन्दै थिए होइन, हामीलाई यिनले कतिौँ शताब्दीको भन्दै थिए। तर अहिले अमेरिकाले कम्युनिस्ट जतिलाई अमेरिका छिर्न नदिने, भिजा नदिने भन्यो नि, यो भनेको के भने जङ्गलीहरूलाई नदिने भने हो, असभ्यहरू, पुराना अनपढहरूलाई भनेको भनेर अहिले अमेरिकाले भनिदियो नि होइन। अनि ओलीले भनेको मान्छेले पत्याइरहेछन् कि अमेरिकाले भनेको पत्याइरहेछन्? अब अर्को कुरा हेर्नुहोस्, बेलायतका मान्छेहरू अनपढ हुन्, बेलायतका मान्छेहरू 18औं 15औं शताब्दीका हुन्, बेलायतका मान्छे त्यस्ता बुद्धिजीवी, पढे लेखेका, शिक्षित होइन, त्यत्रो समृद्धशाली देशले पनि राजा भएन भने यस्तै ओली देउवा प्रचण्ड जस्ता हत्याराहरू आउँदा रहेछन् भनेर राजा ल्याउनु पर्दो रहेछ भने फेरि राजा ल्यायो बेलायतले होइन। भनेपछि जङ्गली को रहेछ? मैले यसरी बोल्ने मान्छे थिइनँ, तर ओलीले जब राज संस्था मान्नेहरूलाई जङ्गली भने, अनपढ भने, उनले जब कतिौँ शताब्दीको भने, उनलाई जवाफ दिन्छु, सबैलाई जवाफ दिन्छु। अनपढ भनेको, जङ्गली भनेको बेलायतीहरू होइनन् जसले फेरि राजा चाहे, राजा अन्त्य भइसकेपछि पनि राजा ल्याए हो। यस्ता जङ्गली अनपढहरूले पो राजा नचाहने हो त ओलीहरूले जस्ता शिक्षित, सभ्य, सुसंस्कृत, पढे लेखेका आधुनिक मान्छेहरूले के चाहने हो? बेलायतमा जस्तो राजा चाहने हो होइन र? जापानमा जस्तो राजा चाहने हो, स्पेनमा जस्तो राजा चाहने हो। त्यसकारण हाम्रो अघिल्लो पुस्ताका बुवा हजुरबुवाहरूलाई यिनीहरूले ढाँटे, ठगे, झुक्क्यानमा पारे। सभ्य मान्छेहरू, पढे लेखेका, सुसंस्कृत असल मान्छेहरूले चाहिँ राजा चाहने हो भन्ने कुरो चाहिँ सत्य हो।
यो त देखाइयो नि, होइन? देखियो नि। अहिले के गर्दैछन्? अब यिनीहरूले देश छोडेर भाग्नै पर्ने स्थिति आइसक्यो। भाग्ने दिन यिनीहरूले गन्न थालिसके। त्यो भाग्नका लागि यिनीहरूले के गरे भने अहिलेको बजेटमा नेपालबाट जति पनि पैसा विदेशमा लगानी गर्न पाउने भनेर बजेटमा ल्याए। थाहा पाउनुभयो यहाँहरूले? नेपालको कुनै विदेशी दलाल ठुला भनेका मिडियाले यसको विरोध गरे? गरेनन् नि। अहिलेको बजेटमा नेपालबाट पैसा विदेश लगेर भाग्न पाउने कुरा लेखे। हेर्नुहोस्, यो बजेट एक एक धुली साथ पारेर त्यो संसद भवनभित्रै त्यहाँ हाम्रा चाहिँ यो व्यवस्था विरुद्ध भएका सांसदहरूलाई म असफल बनाउन, च्यात्न, जलाउन आह्वान गर्छु। यो फेरि अरूलाई मात्र होइन, राप्रपालाई पनि आह्वान गर्छु। राप्रपाले पनि संसदमा यो नेपालबाट विदेशमा लगानी गर्ने नाममा नेताले कम्बोडियामा लगेर थुपारेकोदेखि लिएर अब पैसा लिएर भाग्न आँट्दैछन्। यो विदेशमा लगानी गर्न छुट दिने कुरालाई तत्काल संसदमा राप्रपा लगायत सबै सांसद, राजसभा लगायत जो देशभक्त हुनुहुन्छ, सबै पार्टीका एमाले, काङ्ग्रेस, माओवादी पनि हुनुहुन्छ, उहाँहरूलाई यो रोक्नका लागि आह्वान गर्छु। तपाईँले बुझिसक्नुभयो नि, अब पैसा पनि लिएर विदेश भाग्नलाई बजेटमा राखेका छन्। यसो भएको हुनाले उनीहरू कति डराएका रहेछन्, कति हारिसकेका रहेछन्, त्यो त थाहा पाइसक्नुभयो। यो भएको हुनाले आन्दोलनले 62-63मा जस्तो होइन। त्यति बेला त 2 दर्जन मात्रै आएर नाचगान गाएर फर्किन्थे, अहिले दैनिक बढिरहेछ। आन्दोलन पूर्ण रूपमा सफल हुन्छ, धुलिसात हुन्छ व्यवस्था, गणतन्त्र चाँडै अन्त्य हुन्छ।
मेरो एउटा प्रश्न चाहिँ खट्केको के हो भने, जस्तै अस्ति चाहिँ पूर्व गृहमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई एउटा जस्तो जुन तरिकाले गिरफ्तार गरियो नि, एउटा तपाईँ कानुनको पनि पालक हुनुभएको छ, लामो समय व्यवस्था परिवर्तनको पनि एउटा जिउँदो साक्षी पनि हो।
अब आन्दोलन कसरी अगाडि बढ्छ?
त्यसकारण त्यो चाहिँ जुन गिरफ्तार गर्ने तरिका थियो नि, प्रहरीले जसरी चाहिँ गिरफ्तार गर्यो, त्यसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
यो जङ्गलीहरू, केपी ओलीले अस्ति आदेश दिएको सुन्नुभएको थियो।
हजुर।
केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको थियो। भिडियो यहाँहरूकै च्यानलमा हेरे है मैले। केपी ओलीले मान्छे मारेर आउनु भन्ने निर्देशन दिएका थिए र ओलीले भने बमोजिम बाघले झम्टिए जस्तो त्यो झम्टिएको हो। र ओलीका कार्यकर्ताहरू तपाईँले देख्नुभयो, सरकारी लठैतहरूले आन्दोलनमा आएर आफै आन्दोलनकारी जस्तो भएर ढुङ्गा हान्दै थिए। त्यो ढुङ्गा हान्दै गरेको हात बिसाएर त्यही हातले रिभल्भर निकालेर गोली हानेको देख्नुभयो नि। भिडियो मैले मेरो उसमा पनि राख्दैछु है। यतिसम्म यो असभ्यतापूर्ण जङ्गली ओली सरकारले गरेको अमानवीयतापूर्ण व्यवहार शान्तिपूर्ण आन्दोलन भनिएकोमा जो गरियो, यसको बदला हामी चाँडै लिन्छौँ।
अब चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने, यदि ढुङ्गाको जवाब पत्थरको जवाब ढुङ्गाले दिन सकेन भने त्यो वाइसिएल कसरी भयो भनेर एउटा चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभयो नि, यसलाई कसरी बुझ्नु?
त्यो 17,000को हत्याराले होइन, प्रचण्ड भन्ने हामी नेपाली महिलाहरूको चेलीबेटीको गर्भभित्र भएको भ्रूणलाई पनि बाहिर निकालेर भुटेर खाने यिनीहरूले नेपाली चेलीबेटीको गर्भवती चेलीबेटीको गर्भमा भएको भ्रूण निकालेर भुटेर खाएका छन्।
हजुर
यिनले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु खोच्याएका छन्।
हजुर
यिनले पढाइरहेको शिक्षकहरूलाई मारेका छन्। यिनले पुरानो पेसा बिर्सेका रहेनछन्। यी हत्याराहरूलाई जसले आफै जिम्मेवारी लिएका छन् 5000 मारेको, जसले दरबार हत्याकाण्ड मचाए, दरबार हत्याकाण्ड मचाउने त यिनीहरू नै हुन्। यिनीहरूलाई बदला लिइन्छ, यिनीहरूलाई जवाब दिइन्छ। अहिलेसम्म सत्य तथ्य बोल्न सक्ने मान्छे नजन्मेको कारणले, नभएको कारणले हामी बोल्दैछौँ, हाम्रो पुस्ताले भन्दैछ प्रष्ट रूपमा कि यिनीहरू हत्याराहरूको कुनै हिसाब नहुने कानुनमा स्वीकार गरिसकेकोमा दरबारको हत्या पनि, दरबारका सदस्यहरूको, राजपरिवारका सदस्यको हत्या पनि यिनीहरूले गरेका हुन्। किनकि यिनीहरूको डकुमेन्टमा हामी राजा मार्छौँ भनेर लेखेको थियो, यिनीहरूको दस्तावेजमा राजा अन्त्य गर्छौँ भनेर लेखेको थियो। तपाईँ मुगलानी खबरको एकजना पत्रकार, अरू यति साथीहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँलाई अस्ति नैदेखि कसैले मारिदिन्छु भनिरहेको थियो भने, कथम कदाचित तपाईँ मरिराखेको भेटियो भने त्यति बेला एक नम्बरमा जसले मार्छु भन्दै थियो, खतम गरिदिन्छु भन्दै थियो, उसलाई चाहिँ पक्राउ गरेर अनुसन्धान हुन्छ।
हजुर
संसारभरि, बेलायत, अमेरिका, जहाँसुकै पनि यहाँ प्रचण्ड ओलीहरू यी सबैले राजा खतम गर्छौँ, अन्त्य गर्छौँ, मार्छौँ भन्दै थिए त। अनि त्यो मार्छौँ भनेर भनेको दिन ती मान्छेहरू यहाँ राजपरिवारका सदस्य मारेको दिन उनीहरू यहीँ थिए।
राजा त्यति बेला पोखरामा होइन। त्यो भएको हुनाले प्रमाण छ हत्यारा यिनीहरू हुन्। दरबारको पनि नेपाली जनताले आफ्नो राजा मारेको यी दलहरूका नेताहरूले जुन छ यसको बदला लिन्छै लिन्छ, यिनीहरू विरुद्ध अनुसन्धान हुन्छ र यो प्रमाणित पनि हुन्छ।
हजुर।
यसो भएको हुनाले यिनीहरूको पेसा आफ्नो हत्या हिंसाको जुन छ त्यो हत्या हिंसाको पेसा अब चल्दैन।
एउटा हिजो जुन दीप प्रज्वलन भयो नि सर, त्यो दीप प्रज्वलनमा एकजना महिला रोइरहेको पनि एउटा भिडियो क्लिप्स आएको छ, जसमा राजा दिपेन्द्रको फोटो राखिएन भन्ने एउटा आएको छ र मान्छेले के विश्लेषण गरिरहेका छन् भने अहिले चाहिँ जुन ज्ञानेन्द्र शाहलाई जुन आरोप लगाएको थियो त्यो आरोपलाई हटाउनको लागि दिपेन्द्रलाई हत्यारा करार गर्नको लागि त्यो केसमा फोटो राखिएन भन्ने कुरो पनि आएको छ।
अनि यो फोटो नराखेको कसले हो? यो फोटो नराखेको राजा ज्ञानेन्द्रले हो?
आयोजक हिमानी ट्रस्ट भएको कारणले मान्छेले त्यतातिर सङ्केत गरिराखेका छन्।
त्यस्तो होइन, त्यस्तो होइन, प्राविधिक त्रुटि हो।
ए
त्यहाँनेरि अन्तिम समयमा एउटा प्रिन्ट गर्ने ठाउँमा प्रिन्टर्समा जुन दिएको थियो त्यो केही व्यक्तिहरूले हेरिसकेपछि जब थाहा भयो अब त्यसलाई पनि उक्काउने कि अर्को तत्कालै प्रिन्ट गरेर ल्याउन सम्भव भएन। त्यो पूर्ण रूपेण प्राविधिक त्रुटि हो। पहिला जुन तयार गरिएको थियो त्यो तयार गरिएकोमा त्यहाँ नभएकोमा पछि फेरि एडिट गरेर गर्न खोज्दाखेरि फाइलमा सेभ नभएको हो। पछि उहाँले एक्सक्युज गरिसक्नुभयो, जसले त्यो प्रिन्ट गर्ने जिम्मा लिनुभएको थियो त्यो प्रिन्टर्सले उहाँले चाहिँ मेरो त्रुटि भयो भनेर भनिसक्नु भएको छ। त्यो त्रुटि हो, पूर्ण रूपमा, पूर्ण रूपमा त्रुटि हो त्यो।
भने कुनै नियोजित होइन।
तर केही विदेशी दलाल मिडियाहरूले योजनाबद्ध हिसाबले यसरी प्रिन्ट गरियो भनेर लेखेको मैले देखेँ। यहाँहरूलाई भनेको होइन है, यहाँहरूलाई भनेको होइन नि, के प्रिन्ट मिडियाहरूले त्यस्तो गरेको मैले देखेँ।
हजुर हजुर
त्यो पूर्ण रूपमा त्रुटि हो, त्यस्तो होइन।
हजुर
देखि देखि दरबारका सदस्यहरूको हत्या त दलहरूले गरेका हुन्,
हजुर।
यी नेताहरूले गरेका हुन्। मैले अघि प्रमाणित गरिसकेँ, वकिल हुँ। अरू मुद्दामा यही हुन्छ, जसले मारिदिन्छु भनेको हुन्छ उसैलाई अनुसन्धान हुन्छ। अनि यहाँ प्रचण्ड ओलीहरूले मार्छु भन्दै थिए राजपरिवारका सदस्यलाई, पहिल्यैदेखि मार्ने यिनको योजना र फुटेका माले एमालेका नेताहरूलाई राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्। कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने तीन ठाउँ मात्रै तोकियो र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ। अब यदि राज्यले यो तीनवटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो। त्यसपछि बिस्तारै 1 बजेतिर आउँथेँ अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थेँ। हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो। त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो। त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्सास लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन। यतिको आन्दोलन त 62-63मा पनि थिएन। म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि। यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म। हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपार्कमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपार्कमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो। राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो। त्यहाँ विरोध गर्नका लागि राणाकालमा पनि ठाउँ दिएको थियो। अहिलेका निरङ्कुश विदेशी दलालहरूले पहिलो दिनै यति धेरै आत्तिएर निषेधाज्ञामा पनि तपाईँको चाहिँ हारिसकेर अहिले यो गर्दैछ। तर 62-63मा यस्तै 1 बजे आएर 5 बजे फर्किन्थे र अन्तिममा मात्रै सबभन्दा धेरै मान्छेहरूको उभार आयो, त्यो निरङ्कुशता बढी देखेपछि। अहिले यो निरङ्कुशता यति देख्दैछन् जनताले। अब हेर्नुहोला, अहिले यहाँ उपस्थित भएका सबै मान्छेहरू तिनकुनेमा जस्तो केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने निर्देशन दिँदा दिँदै उनले मार्न मान्छे पठाएका छन्। तर यहाँ उपस्थित हामी जति छौँ नि सबै एकचोटि क्यामेरा घुमाउनु होला, यो सबै मान्छे केपी ओलीले निर्देशन दिँदा दिँदै पनि मर्न तयार भएर आएको मान्छे हो क्या यहाँ उपस्थित जति सबै, होइन र? अनि आन्दोलन कहाँ, आन्दोलनको उभार, आन्दोलनको भावना हामीलाई थाहा छ ओलीले मार्न सक्छन्, हामीलाई थाहा छ उनले चाहिँ तपाईँको भिजिलान्तीहरू घुसपैठियाहरू पठाएका छन्, हामी त्यो भए पनि मर्न तयार भएर पो आएका छौँ त। अनि यो आन्दोलन तपाईँले कमजोर देख्नुभयो? ल आओस् त यहाँ एकजना केपी ओली यहाँ 5 मिनट आएर उभियोस् त, प्रचण्ड आएर उभियोस् त, हेरौँ, होइन र? यहाँ त को यी हरेक मान्छे सुरक्षाकर्मीसहित आएका छन् र। त्यसकारण मर्नका लागि, देशका लागि तयार भएका छौँ।
तर यस्तो हो, अहिले आन्दोलनको भूमिका कस्तो थियो भने अलि यो दायरालाई चाहिँ फराकिलो बनाउनु भन्ने थियो, तर अहिले राज्यले जतातता तोक्नु उता उतै जानाले पनि अलिक कमजोर भएको हो कि भन्ने आशंका गरिएको छ।
हाम्रो राजाले हामीलाई प्रहरीहरूलाई फुल दिनु भन्नुभएको छ, त्यसकारण अहिले हामी फुल दिँदैछौँ। हामी धार्मिक मान्छे, हामी आध्यात्मिक मान्छेहरू हौँ। धार्मिक मान्छेहरूले भगवान् कृष्णले शिशुपालको टाउको चट्टै छिनाए जस्तो छिनाउन पनि जान्दछ। धार्मिक मान्छेले भगवान् कृष्णले अर्जुनलाई तिम्रो हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर आदेश आएपछि नि हामी त धनुबाण हान्न पनि जान्दछौँ नि।
हजुर हजुर
ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई यिनीहरूलाई ठाउँको ठाउँ धुलो पिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त एक सेकेन्ड रहँदैन, यो एक सेकेन्ड रहँदैन। त्यो भएको हुनाले अहिले हामी शान्तिपूर्ण रूपमा छौँ।
भने हजुर
हामीसँग सरकार डराएर उसले क्रमशः क्रमशः राणाशाही भन्दा पनि निरङ्कुश बनेर पाखा लगाउन खोज्दैछ। अब हेर्नु होला उसले जति ठाउँ जति दमन गर्दै गर्दै जान्छ। पञ्चायतकालमा केपी ओलीहरू गीत गाउँथे, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी। यो जति थेचारिन खोजिन्छ नि भकुण्डोलाई त्यति उफ्रिन्छ। त्यो भएको हुनाले आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ, दमन बढ्दै गएपछि मात्रै उभार आउँछ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने नि यो आन्दोलनको उभार यति आउँदैन थियो, किनकि शेरबहादुर देउवा ओलीभन्दा अलि धार्मिक छन्, उनी अलि शान्तिवादी छन्। त्यसकारण केपी ओलीलाई धन्यवाद छ, उनले गर्दा हाम्रो आन्दोलन अझ बढेको बढेको छ। एकदम धन्यवाद छ, धन्यवाद।
हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्दछौँ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्दछौँ भन्ने मैले मेरो आत्मविश्वास रहेको छ। हामी जनतामा सशक्त प्रदर्शनद्वारा जनआन्दोलनको माध्यमबाट अहिलेको चरणसम्ममा भन्दाखेरि हामी सरकारलाई, राजनैतिक दलहरूलाई जनदबाब दिइराखेका छौँ। यो जनदबाबको आधारमा सहमति र सम्झौता गरेर परिवर्तन संस्थागत होस् भन्ने हाम्रो चाहना छ। अहिलेसम्म हामी शान्तिपूर्ण छौँ, अहिलेसम्म हामी सहमति र समझदारीकै आधारमा परिवर्तन होस् भन्ने चाहना गरिरहेछौँ। तर यदि यो जनताको शान्तिपूर्ण आन्दोलनलाई, प्रदर्शनलाई, जनताको चाहनालाई दमन गर्ने, निषेध गर्ने प्रयास गरियो भने मलाई लाग्दछ जनता स्वयंले सडकबाटै विकल्प खोज्नुपर्ने अवस्था आउँछ। त्यो स्थिति आयो भने त्यसको निमित्त स्वयं सरकार र प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार रहनेछन्।
चप्पल लगाउन नसक्ने हैसियतका मान्छे अहिले आएर हजुरको कार चढ्ने महलहरू यत्र यत्र।
जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई, धर्मलाई आपत पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनुपर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन् यसमा, कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन, विदेश भनिराखेका छन्। त्यसैले म अनुरोध गर्छु, तपाईँ हाम्रो यो राष्ट्र बचाउने यो ठुलो एउटा यो धर्मको यज्ञ हो, यो महायज्ञमा सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। हामी सबै जात जाति, विभिन्न धर्म समुदाय, विभिन्न धर्म समुदायका लिड गर्ने लिडर स्वामीजीहरू, गुरु महाराजहरू र सबैले आफ्नो पार्टी नभनी, आफ्नो सङ्घ संस्था नभनी हामी राष्ट्रवादीहरू एक हौँ भन्ने यस्तो भावना राखेर सबैले अगाडि बढ्नुपर्छ, सबै एकजुट हुनै पर्छ। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। र मैले कता कता सुन्छु कि हिन्दू राष्ट्र मात्रै भए पुगिहाल्यो नि, हिन्दू राष्ट्र र यो गणतन्त्रले भोलि यो हाम्रो देशको संस्कृति, सम्पदा, परम्परालाई जोगाइराख्ने यो सम्भावना हुँदैन। किनभने नेपाललाई हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। देशको प्रमुखले भोलि राष्ट्र प्रमुखले भोलि पशुपतिनाथ, मुक्तिनाथ, कुमारीको दर्शन र अनुष्ठानमा विभिन्न कार्यहरूमा सहभागी हुन सक्ने या नसक्ने त्यस्तो परिविधि रहन्छ। त्यसैले सनातन हिन्दू धर्मको संरक्षण गर्ने भनेको केवल राज संस्थाले नै हो। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यसमा हामी सबै लाग्नुपर्छ। र खबरदार, कसैले यहाँ धर्मको कुरा गरेर हिन्दू राष्ट्र मात्रै भनेर यहाँ हिन्दू धर्मलाई र राजालाई फरक गराउने यस्तो षड्यन्त्र नहोस्। त्यसको विरुद्धमा हामी भोलि खरो रूपमा उत्रिन सक्छौँ। कसैले पनि यो विदेशी डिजाइनिङ खालको हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त्यो अभियानलाई कसैले पनि यो अभियानलाई तुहाउनको लागि यस्तो खेल षड्यन्त्र नगर्नुहोला। र म कुनै पनि धर्मगुरुहरूलाई भन्छु, हामी कथा भन्छौँ, भागवत भन्छौँ, पुराण भन्छौँ, त्यहाँ हामी हरेक ठाउँमा राजोवाच, राजा र अनि त्यसपछिबाट त्यहाँ परीक्षितको कुरा गरौँ, अनेक राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ। तर आज धर्म जोगाउने अभियानमा यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। त्यसमा सबैले बुझ्न हुन म अनुरोध गर्दछु। र म धेरै नबोलिरहँ, म त्यति यो भाषणमा यो विषयमा त्यति जानकार पनि म छैन, फेरि बोल्दा बोल्दै कुनै शब्दहरू तलमाथि पनि हुन सक्ला। यहाँ धेरै हाम्रा आदरणीय माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति म हजुरहरूले गर्नुभएको यो प्रयास, हजुरहरू हाम्रो सबैको यो अभियान छिट्टै सफल होस्। भगवान पशुपतिनाथले कृपा गरून्, श्री मुक्तिनाथ भगवानले कृपा गरून्, भगवान बुद्धले कृपा गरून्, माता जानकीले कृपा गरून्। उहाँहरूको आशीर्वादले हाम्रो लक्ष्य छिट्टै पुरा होस्। हामी आत्तिनु पर्दैन, हाम्रो यो मुभमेन्ट चलिरहनेछ। यो विचारको लडाइँ पनि हो, यसमा हामी हार्न हुँदैन। हिजो हामी धेरै थियौँ, आज अलिक कमी भयौँ, यो कुरामा कसैले पनि त्यो ग्लानि नगर्नुहोला। हाम्रो विचार आजदेखि होइन, दशौं वर्ष अगाडिदेखि हामी शान्ति पाटिकादेखि ठाउँ ठाउँमा आजसम्म हामी थाकेका छैनौँ, अझ मजबुत भएको छौँ। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्। तर म हावातालमा यो गते यो दिन यो मिति राजा आउँछन् भनेर म त्यस्तो वाहियात कुरा बोल्न चाहन्न। तर एक दिन याद गर्नुहोला, नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन। यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश।
अब हामी युवाहरूलाई यो आन्दोलनको नेतृत्व लिन्छौँ। यो यहाँ सबै युवाहरूले हतोत्साहित हुनुपर्ने त्यो कारण छैन, आवश्यकता छैन। हामी यी गणतन्त्रवादी लुटेराहरूबाट यिनीहरूलाई निस्तेज पार्नको लागि आर्यघाटमा यिनीहरूलाई चलाउँछौँ भनेर सर्बत खाएर आएका होइनौँ, शिरमा कफन बाँधेर आएका हौँ। यिनीहरूलाई निस्तेज पारेर हामी जान्छौँ।
म यस सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, हिजो कमलादीमा हामीले राजा वीरेन्द्रको दरबार हत्याकाण्डको लागि दीप प्रज्वलन गर्दै गर्दा माओवादीको एउटा वाइसेल नामक गुण्डागर्दीको गिरोहले ज्ञाने चोर देश चोर भन्ने अपमानजनक शब्दहरू बोल्यो। उनीहरूले हामीहरूलाई चिड्याए, उनीहरूले हामीलाई न्यु खोजे। यो माओवादीको प्रचण्ड नाइकेले 13 वर्षसम्म जङ्गलमा बवन्डर मचाउँदासम्म त यी राजा देशबाट नगएका भने यो दुई चारजना एक दुई थान वाइसेलका गिरोहहरूले, वाइसेल नामक गिरोहले भन्दैमा राजाहरू यो देशबाट जाँदैनन्। हामीहरू यिनीहरूलाई परास्त पार्नको लागि हामीहरू युद्ध लड्छौँ। साथीहरू, म धेरै कुरा बोल्न चाहन्न। फुटबलमा 11 जनाको टिम हुन्छ, एक दुईजना फुटबलबाट जाँदैमा त्यो गेम हारिँदैन। हामी लड्छौँ, तपाईँहरू हतोत्साहित नहुनुहोला। हामी अन्तिम युद्ध लडेर काठमाडौँबाट जाने हो, यो गणतन्त्रलाई आर्यघाटमा चढाएर जाने हो।
जसले यस देशमा हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, कुशासन र अत्याचारको पराकाष्ठालाई सदैव नेटो काट्दै हामी जनताहरूलाई दिन प्रतिदिन शोषण गरिरहेको छ, त्यस्ताको अन्त्य गर्नुपर्छ कि पर्दैन?